हेलो एन्ड नमस्कार। ल आज चाहिँ हाम्रो यो कोदाको रेसिपी, कोदाको खोलेको रेसिपी बन्दैछ है हजुरहरू। असाध्यै मिठो लाग्छ मलाई चाहिँ, यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला है। मलाई चाहिँ असाध्यै मिठो लाग्छ यो कोदाको रेसिपी, कोदाको खोले। यो साह्रै धेरै चाहिँ खानु हुँदैन है साथीहरू, यो धेरै पचाउन गाह्रो हुन्छ, त्यसैले ठिक्क ठिक्क खानुपर्छ खाना चाहिँ। कोदाको खोले तर धेरै भएछ आज। कोदाको रेसिपी आज चाहिँ यो खोले रेसिपी है। बेलुकाको खाना हल्का खानुपर्ने, त्यसैले आज चाहिँ सलाद कोदाको रेसिपी। गाउँले खुवाइ है साथीहरू, यो गाउँले खुवाइ हो हाम्रो। अब तपाईहरुलाई नि इच्छा लाग्यो भने भन्नुहोस् है, कोदाको पिठो मसँग छ। यो कोदाको खोले पकाउन चाहिँ असाध्यै सजिलो छ। थोरै पिठो घिउमा भुट्ने हल्का, अनि त्यसपछि यो लेकाली छोप अथवा टिमुर हाल्ने, आफैले पिनेर हाले पनि हुन्छ। यो तयारी पनि पाइन्छ बजारमा, मैले चाहिँ आफैले पिनेको हो, तर यो तयारीको बट्टा मात्रै देखाएको है साथीहरू हजुरहरूलाई। अब यसरी चाहिँ हाल्ने, अनि उम्लेपछि पानी उमाल्ने, अनि त्यो पिठो भुटेपछि पानी हालेर एकछिन छड्केपछि पाकिहाल्यो। क्या सजिलो, खान पनि सजिलो, पकाउन पनि सजिलो है यो खोले त। ल हजुरहरूलाई कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनुहोला। हामी चाहिँ यस्तै यस्तै खान्छौँ है हजुर, अब के गर्ने, गाह्रो छ।
धेरै नहुने भयो क्या।
ल भोगे भो हामीलाई मात्रै त्यो नि त।
आमाले कोदो नखाने।
ल खाऊ न।
ल ल ल, सुरु गरौँ।
खाएको।
अनि तपाईँ नि खानु नि त नि, तपाईँ चाहिँ ऊ बनाइरहने भिडियो। के अरे लसुन पनि हालेको त यहाँ छैन, लसुन छैन, प्याज पनि छैन। लसुन प्याज नि पड्कायो भने अझै मिठो हुन्छ।
ल सल्लाह सुझावको लागि धन्यवाद म्याम।
मेथी, लसुन, ज्वानो।